हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ। उहाँले थुप्रै आधुनिक तथा डान्सिङ नम्बर गीतहरू गाउनुभएको छ। उहाँ हुनुहुन्छ गायक नवीन पौडेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नवीनजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
Thank you.
नवीनजी, सबैभन्दा पहिले जीवनको पहिलो फेज जब यहाँले सङ्गीत क्षेत्रलाई रोज्नुभयो होइन, त्यसपछि यहाँले कहिले सोच्नुभयो कि म सङ्गीत क्षेत्र या म्युजिक करियरलाई कहिले पनि छोड्दिनँ भनेर, यसलाई नै आफ्नो करियर बनाउँछु भनेर?
फर्स्ट टाइम चाहिँ म अभिनय क्षेत्रबाट लागेको थिएँ यो क्षेत्रमा, इन्डस्ट्रीमा। अनि सुरुवातमा मैले एउटा गीत रेकर्ड गरेको थिएँ जसमा मैले आफैले शब्द सङ्गीत गरेको थिएँ। फर्स्ट टाइम र फर्स्ट स्ट्रगल र मेरो पहिलो गीत मान्छे किन पागल हुन्छन् भन्ने पागलपन भन्ने एल्बमै निकालेको थिएँ। सुरुवातीमा चाहिँ एउटै मात्रै गीत रेकर्ड गरेको थिएँ। अनि मैले आफैले शब्द सङ्गीत गरेको गीत सबैजना साथीहरूलाई चाहिँ एक लाइन दुई लाइन गाएर सुनाउँदाखेरि सबैजना साथीहरूले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो, किनकि तपाईँले गाएको एकदमै राम्रो सुनेको छ, तपाईँ एउटा राम्रो गीत रेकर्ड गर्नु जसमा यो गीत पनि धेरै राम्रो सुहाएको छ, तपाईँलाई म्याच गरेको छ भनेर साथीहरूले हौसला दिनुभयो। अनि फर्स्ट गीत मेरो पागलपन गीत हो जसमा म आफैले शब्द सङ्गीत गरेको अघि पनि मैले भनि नै हालेँ। सुरुवात छेड मेरो त्यहाँदेखि सुरु भएको, त्योभन्दा अघिल्लो छेडमा समयमा चाहिँ सिरियल हुँदै अभिनय गर्दै आएको हो।
यहाँले भन्नुभयो नि मैले आफ्नो गीतमा चाहिँ शब्द सङ्गीत पनि आफै दिएको भनेर भन्नुभयो होइन?
हजुर।
पहिलेदेखि नै यहाँ चाहिँ सङ्गीतमा पहिलेदेखि नै एकदमै पोख्त हुनुहुन्थ्यो कि पछि सिकेरै हो कि के हो?
सुरुवातमा चाहिँ मैले आफैले लेखेको गीतलाई आफैले गुनगुनाउँदै हिँड्दै र साथीहरूलाई सुनाउने क्रममा सबैजना साथीहरूले मन पराइदिनु भयो, सबैले राम्रो छ राम्रो छ भनेर प्रतिक्रियाहरू दिनुभयो। अनि त्यो सँगसँगै मैले आफूले यो गीत चाहिँ रेकर्ड गर्ने भन्ने हौसला पाएँ साथीहरूको। त्यो हौसला सँगसँगै मैले गीत रेकर्ड गरेँ। सुरुवातमा त मैले सिकेको थिइनँ, कहीँ पनि सिकेको थिइनँ, म अभिनय क्षेत्रमा थिएँ, अभिनय गर्थेँ, त्यो सँगसँगै अब डाइरेक्सनहरू पनि नर्मल गर्थेँ। अनि साथीहरूको लैलैमा अब यो गीत रेकर्ड गरौँ न कस्तो हुँदो रहेछ भन्ने भयो। सुरुवातमा आफूले नसिकिकन जाँदाखेरि चाहिँ त्यतिखेर मात्रै मलाई सुरुवातमा त म आफैले गरेको तपाईँको डमी हाल्दाखेरि अनि जुन जहाँ एरेन्ज गर्ने ठाउँमा गएर मैले आफैले भोकल गर्दाखेरि त मलाई कति रमाइलो र खुसी लागेको थियो। जब मैले रेकर्ड गर्न भनेर स्टुडियोमा गएँ, स्टुडियोमा जाँदाखेरि यति पछुतो भयो कि मैले केही मात्रामा सिकेको हुनुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, सिकेको भए धेरै राम्रो हुने रहेछ, नसिकेको भएर चाहिँ अहिले मलाई धेरै असर पर्यो, धेरै आफूलाई गिल्टी फिल भयो। केही मात्रामा मैले जानेर गएको थिएँ भने अब स्टुडियोमा त्यतिखेर त अब सिसा सिस्टमको हुन्थ्यो, उतापट्टि रेकर्डिस्ट हुनुहुन्थ्यो भने यतापट्टि चाहिँ म गाएर बसेको हुन्थेँ। मैले नै गाएको, मैले नै शब्द गरेको, शब्द सङ्गीत आफैले गाउनलाई त्यति कम्फर्टेबलै भएन, नसिकेको कारणले मलाई पछुतो भयो, मलाई समस्या भयो। अब भित्रबाट भन्नुहुन्छ त अब जस्तै रेकर्डिस्टले सुर मिलेन, ताल मिलेन, यस्ता कुराहरू उहाँले भन्दाखेरि चाहिँ मैले त्यो बुझेको भए मलाई थाहा हुन्थ्यो। त्यो नबुझेको भएर यति गाह्रो भयो, यति गाह्रो भयो। सुर भनेको के हो अनि टाइमिङ भनेको के हो, अनि अब म त सुई सुई गाउने, जस्तै अब मैले नर्मली गाउँदाखेरि मैले डमी हाल्दाखेरि त जस्तै मैले एरेन्ज रुममा गएर गाउँदाखेरि त मैले आफैले लेखेको गीत हो, मलाई त सजिलै भएको थियो। अब मैले त सोचेँ सुइया डमी हाल्दाखेरि मान्छे किन पागल हुन्छन्, मान्छे किन पागल हुन्छन्, बैसको नसा पिएपछि, बैसको नसा पिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि भन्ने थियो। सो मैले त त्यतिखेर अब एरेन्ज रुममा त यही हिसाबले गाएँ सर र उहाँले एरेन्ज पनि गरिदिनु भयो। जब स्टुडियोमा चाहिँ त्यो ट्र्याकमा बिटमा गाउनु पर्दाखेरि चाहिँ यति समस्या भयो। अब भित्रबाट भन्नुहुन्छ अब त्यो रेडी त्यतिखेर त अब रेकर्डिस्ट पनि एकदमै प्रोफेसनल सङ्गीतकार हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै गीत उहाँको गीत चलेको पनि थियो, रेकर्डिस्ट उहाँ हुनुहुन्थ्यो। र स्टार्टिङमा फर्स्ट फेजमा र पहिलोचोटि मैले गीत रेकर्ड गर्न पनि फेरि उहाँकै स्टुडियोमा लिएर गएको। अनि यति गाह्रो भयो, यति गाह्रो भयो, यति समस्या पऱ्यो, के भन्ने अब त्यो समस्याको त। अनि तर बिस्तारै बिस्तारै अरू पनि भयो, अरू पनि भयो, गाउँदै गाउँदै जाँदाखेरि ओहो सिक्नुपर्ने रहेछ भनेर पछि एउटा गीत रेकर्ड गरिसकेर अनि मलाई पछुतो भइसकिसकेपछि चाहिँ अनि फेरि अर्को गीत गाउँदाखेरि चाहिँ मैले सिकेर गाउन थालेँ।
यहाँको कुनै यस्तो एउटा समय थियो जुन समय चाहिँ आर्थिक स्थिति एकदमै कमजोर या नाजुक भएर चाहिँ म्युजिक लाइन नै छोड्छु भन्ने खालको त्यस्तो कुनै?
त्यतिखेर भन्नाले पनि अहिले पनि समय त त्यस्तै नै छ। अहिले कस्तो भने आफूले इन्भेस्ट गर्नुपर्छ आफ्नो गीतलाई, किनकि प्रोफेसनल हुनको लागि कि धेरै चर्चित गीतहरू हुनुपऱ्यो, धेरै पपुलर हुनुपऱ्यो। पपुलर भइसकेपछि अरू दर्शक श्रोताहरूले गीतहरू गाउन दिनुहुन्छ। अनि त्यो सँगसँगै त अब आफ्नो गीत आफ्नो रेकर्ड गर्नको लागि आफूले इन्भेस्ट गर्नु पर्दाखेरि कहिलेकाहीँ त अब स्टुडियोमा अब कतिपय स्टुडियोमा मेरो गीतहरू कतिपय भोकल हाल्नु बाँकी पनि छ। त्यो कारण के भने अब त्यतिखेरको समयमा र स्टुडियोमा चाहिँ थोरै पैसा दिएर उनीहरूलाई काम दियो, अब दिइसकेपछि उनीहरूलाई फुल पेमेन्ट नदिकन उनीहरूले गीत दिँदैनन्। अब त्यतिखेर अब बिचबिचमा लकडाउन भयो, अब आफ्नो आय स्रोत नहुँदाखेरि, आउने बाटो नहुँदाखेरि त्यतिखेर चाहिँ धेरै गाह्रो भएको थियो। अहिले पनि एक दुईवटा गीत स्टुडियोमै छ, अब बिस्तारै बिस्तारै गर्दैछु, मेहनत गर्दै त्यो गीतहरूलाई पनि केही मोडिफाईहरू त्यतिखेरको जमाना र अहिलेको जमानामा अलिकति चेन्ज आउँदै गऱ्यो। अब मैले डिबीको पालामा काम गरेको थिएँ, अब अहिले HD 2K 4K हर सिस्टमहरू नयाँ टेक्निकल कुराहरू चेन्ज भएको छ। त्यो सँगसँगै अब म्युजिकहरू पनि चेन्ज भइरहेको छ। बिस्तारै बिस्तारै लाग्छ अब त्यो गीतहरूलाई पनि म ल्याउँछु बजारमा।
यहाँको सङ्गीत यात्रा कहाँबाट सुरु भयो र यहाँलाई चाहिँ कलाकारको रूपमा भनौँ गायकको रूपमा चाहिँ एउटा इस्ट्याब्लिस गराउनको लागि इन्सपायर गर्ने व्यक्ति को हुनुहुन्थ्यो?
म त धेरै अगाडिदेखि अब सुनिरहेको हुन त सबै लेजेन्ड दाईहरूको, लेजेन्ड अग्रजहरूको गीतहरू सुनिरहेको छु, सुन्छु पनि। तर स्पेसल आफूलाई मनपर्ने र आफूलाई यसो टच हुने अनि यसो उहाँको शब्द सङ्गीतहरू धेरै मनपर्ने भनेको चाहिँ एस कुमार दाईको मनपर्छ। त्यो सँगसँगै उहाँका गीतहरू, उहाँको चाहिँ अब भाव र उहाँको चाहिँ रियल लाइफमा घटेका घटनाहरूको स्टोरीहरू, म्युजिकहरू हुन्छन्। हो, त्यो भएको कारणले गर्दा चाहिँ एस कुमार दाईको धेरै गीतहरू मनपर्छ। अरू पनि धेरै हुनुहुन्छ, तर मलाई स्पेसल मनपर्ने चाहिँ एस कुमार दाईको मनपर्छ।
यहाँले भर्खरै गाउनुभएको गीतमा चाहिँ या भनौँ यहाँको अरू गीतहरूमा पनि, आधुनिक गीतहरूमा पनि पीडा, प्रेम र वास्तविकता झल्किएको हुन्छ। यहाँ आफै पनि इमोसनली सेन्सिटिभ भएर हो कि?
कतिपय गीतहरू चाहिँ मेरो आफ्नै स्टोरीमा पनि बनाएको छु, मैले आफैले लेखेको गीतहरू चाहिँ। अनि त्यहाँदेखि पछिल्लो समयमा चाहिँ अलिकति डान्सिङ, किनकि स्याड भनेको चाहिँ अलिकति हुन्छ नि, स्याड सङ भनेको चाहिँ जस्तै एक्लै र शान्त वातावरणमा सुन्ने गीतहरू गर्दा गर्दै चाहिँ पछि म डान्सिङ नम्बरतिर लागेँ। डान्सिङ नम्बरमा चाहिँ अब नाच्ने गीतहरू चाहिने रहेछ, स्टेज प्रोग्राममा गइरहेको हुन्छु। अब प्रोग्राममा त अब त्यो रोना धोना भन्दा पनि मान्छेलाई स्याड सङ भन्दा चाहिँ नचाउने झुम्म पार्ने गीतहरू चाहिएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विगतमा मैले कतिपय चाहिँ म आफूले लाइफमा भोगेका कुराहरूलाई समेटेको गीतहरू पनि छन् भने त्यहाँदेखि पछिल्लो समय चाहिँ मैले डान्सिङ नम्बर गीतहरू गरिरहेको छु, जसमा धेरै अब अहिले चर्चित गायिकाहरूले पनि साथ दिनुभएको छ। रचना रिमाल, एलिना चौहान, समीक्षा अधिकारी, बेनिसा पौडेल लगायत धेरै आर्टिस्टहरूले मसँग काम गरिसक्नु भएको छ दुई गीतहरू। पहिला पहिला चाहिँ अब स्याड सङहरू धेरै हुन्थ्यो भने अहिले चाहिँ डान्सिङ नम्बर, अब स्टेजमा जाँदाखेरि मान्छेलाई यसो आफूले हेर्दाखेरि आफूलाई पनि नाच्ने टाइपको र अरूलाई पनि नचाउने टाइपको गीतहरू गरिरहेको छु विगतमा। अब पहिलाको त धेरै स्याड सङहरू थिए।
यहाँको थुप्रै गीतहरूमा चाहिँ यहाँको आवाजमा एउटा इमोसन, एउटा फिल लुकेको हुन्छ होइन? त्यो चाहिँ यहाँको नेचुरली आउने हो कि या भनौँ कुनै प्र्याक्टिस हो कि या एक्सपिरियन्स हो, के मान्नुहुन्छ?
डान्सिङ नम्बरमा डान्सिङै टाइपको आइरहेको हुन्छ, स्याडमा चाहिँ स्याडै टाइपको हुन्छ। जस्तै अब कतिपय चाहिँ
भनेपछि प्र्याक्टिस गर्नुहुन्छ कि नेचुरल यहाँको शब्द हेर्ने बित्तिकै?
नेचुरल पनि अनि शब्द हेरेर चाहिँ अब यसलाई कुन तरिकाले हामीले प्रेजेन्स गर्ने, कुन तरिकाले चाहिँ गाउँदा बेटर हुन्छ, गुड हुन्छ भनेर चाहिँ अब एक दुईचोटि शब्द पठाइदिनु भएको हुन्छ हाम्रो सङ्गीतकारहरूले। अनि उहाँहरूले चाहिँ जुन शब्द पठाइदिँदाखेरि चाहिँ त्यो शब्द उहाँहरूले डमी पनि पठाइदिनु भएको छ यसरी भनेर, र त्यसलाई चाहिँ अलिअलि मोडिफाई गरेर गाउन, अब गायकको अलिकति कला भनेको र अलिकति मोडिफाई गरौँ, अलिअलि केही के अरे अलिकति राम्रो चिजहरू त्यहाँ सुनाइदिउँ उहाँहरूको मन अलिकति डिफेन्ड गरौँ न भन्ने टाइपको हुन्छ। अरू त अलरेडी स्टुडियोमै गएर त्यहाँ गाउँदा गाउँदै अटोमेटिकली निक्लिहाल्छ, किनकि सङ्गीतकार अगाडि बस्नुभएको हुन्छ अनि उहाँले यसो गरौँ न भनेर चाहिँ त्यत्तिकै अटोमेटिक भइहाल्छ।
जस्तै यहाँ चाहिँ रेकर्डिङ स्टुडियोमा जब बस्नुहुन्छ होइन, रेकर्डिङ स्टुडियोको नवीन पौडेल र रियल लाइफको नवीन पौडेलमा चाहिँ कतिको फरक देख्नुहुन्छ?
हजुर, मलाई त त्यति त्यस्तो लाग्दैन। हुन त अब यो हाम्रो इन्डस्ट्री भनेको त अब इन्डस्ट्रीमा पनि अब धेरै किसिमका गीत सङ्गीतहरूको गायक गायिकाहरू छौँ हामी, किनकि दोहोरीको हुनुहुन्छ, आधुनिकको हुनुहुन्छ, रकको, पपको, एक एकवटा क्षेत्रको हुनुहुन्छ। तर अलमोस्ट अब सबैले मलाई मन पराउनुहुन्छ जस्तो जहाँसम्म लाग्छ मलाई पनि लाग्दैन र उहाँहरूलाई पनि म मन पराउँछु जस्तो लाग्दैन, किनकि आफ्नो स्ट्रगल गरेर आफूले हिँडिरहेको हुन्छ। अनि मलाई म अटोमेटिकली अभियसली होइन जे भए नि म त ठिक छु जस्तो लाग्छ। स्टुडियोमा पनि अब स्टुडियोमा ठिक लाग्ने नलाग्ने भनेको चाहिँ अब टेक्निसियनहरूलाई, अब कतिपय टेक्निसियनहरू कस्तो खालको हुन्छ भने अब एकचोटि गायो, गाउँदा गाउँदै चाहिँ केही भयो, बाई the way mistake भयो भने उहाँहरूले कराउने थर्काउने गर्नुहुन्छ नि त, जस्तै लेजेन्ड वा जे। तर कोही कोही चाहिँ अब यस्तो हुन्छ कि कतिखेर मैले चाहिँ गाउँदा गाउँदै त्यो गीत मैले गाइसकेँ भन्ने नि पत्तै हुँदैन क्या। अब स्टुडियोमा गाउँदा पनि म सेमै जस्तो लाग्छ, बाहिर पनि सेमै जस्तो लाग्छ, अब भोइस सेम हो, अब फरक यति मात्रै हो अहिले मैले गाइरहेकोलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अब ट्र्याकमा मजाले मिलाएर त्यसको चाहिँ सबै मिलाउँदाखेरि चाहिँ स्वर चेन्ज सुन्ने मात्रै हो, नत्र त सेमै हो।
भनेपछि यहाँले चाहिँ आफूले आफूलाई एउटा सेलिब्रेटी जस्तो चाहिँ सोच्नुहुन्छ कि हुन्न?
अब म आफूले आफूलाई सोच्नु भन्दा पनि मलाई चाहिँ दर्शक श्रोताहरूले भन्दै हुन्थ्यो भन्ने हुन्छ। अब मैले विगतमा सिरियल खेल्दाखेरि चाहिँ तँ फल्नाको छोरा, जस्तै सुरवीर पण्डित मेरो बुवा भएर खेल्नुहुन्थ्यो, सुरवीर पण्डितको छोरा भएर खेले होइन भनेर सोध्नुहुन्थ्यो। सिरियलको जमाना र अहिलेको जमानामा चाहिँ अलिकति फरक छ। त्यही पनि अब कतिले चाहिँ गीत सङ्गीत जसले बुझ्नु भएको छ, शब्द लेख्ने मान्छेको, सङ्गीत गर्ने मान्छेको, एरेन्ज गर्ने मान्छेको भनेर जो मान्छेले धेरैले बुझ्नु भएको छ उहाँहरूले चाहिँ चिन्नु नै हुन्छ। अब धेरैवटा अब काठमाडौँ जिल्ला लगायत अब आउट अफ भ्यालीतिर पनि गएर गीतहरू महोत्सवमा गाइरहेको छु, धेरैले चिन्न त चिन्नुहुन्छ। स्पेसली म चाहिँ फल्ना हो भन्नाले म आफूलाई पनि के लाग्छ कि उहाँहरूले चिन्दै हुन्थ्यो। म आफूले आफूलाई इन्ट्रोडक्सन दिनुभन्दा चाहिँ ओहो यो तपाईँले, जस्तै अब कतिले चाहिँ मैले यो गीत गाएको मेरो गीत नि, ए यो गीत तपाईँले गाउनुभएको हो, यो गीत त सुनेको थिएँ नि भन्नुहुन्छ। सायद अब त्यो हुँदाखेरि चाहिँ आफूलाई खुसी लाग्छ। कतिले अब हामी पर्दामा खासै हुँदैनौँ, अब गाउने मान्छेको लास्टमा हुन्छ रोले, गायक गायिका त लास्टमा हुन्छ, अलिअलि मात्रै लिपसिङ हुन्छ। अब खेल्ने मान्छेलाई हो, अब जस्तै चिन्नेले त चिन्नुहुन्छ, बुझ्नेले बुझ्नुहुन्छ। अब धेरैले चाहिँ अब मेरो गीत सुनिराखेर पनि तपाईँले गाएको हो र भन्नुहुन्छ। त्यही
नवीनजी, यहाँको सुरुवाती दिनको सङ्घर्षलाई सम्झिनु पर्दाखेरि चाहिँ फ्यामिलीबाट र समाजबाट कतिको साथ सपोर्ट पाउनुभयो र त्यो सङ्घर्षको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
स्पेसली यो कुरा चाहिँ अब फर्स्ट टाइमै म भन्दैछु। अब साथ सपोर्ट भन्नाले पनि कस्तो भयो भने म चाहिँ पढ्दा पढ्दै भागेर आएको काठमाडौँ। अब घरमा अब मेरो अब हुन्छ नि परिवार धेरै, मम्मीहरू दुई तिनजना हुनुहुन्थ्यो, सबैभन्दा कान्छीको म चाहिँ सानो 4 वर्षको छँदाखेरि मेरो मम्मी बितेर जानुभएको। अनि मेरो मम्मी यस्तो हुनुहुन्थ्यो अरे मात्रै भन्ने मैले एउटा सानो पासपोर्ट साइजको फोटोलाई ठुलो बनाएर राखेको छु। अनि मेरो मम्मी यस्तो हुनुहुन्थ्यो अरे मात्रै भन्ने म 4 वर्षको थिएँ अरे। मेरो म पट्टिको भनेपछि मेरो दुईवटा दिदी हुनुहुन्थ्यो, एकजना दिदी यहीँ काठमाडौँमा हुनुहुन्छ, एकजना दिदी बित्नु भइसक्यो। अब आमाले त सानैबाट छोडेर जानुभयो। अब बुवा भनेपछि त अब बुवा अरू अरू बुढी अरू अरू छोराछोरीलाई माया गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। म चाहिँ अब पढ्दा पढ्दै स्कुलमै जस्तै अब हाम्रो पालामा त यस्तो माथि यस्तोमा राख्ने हुन्थ्यो, बोकेर लिएर जाने किताब, अनि त्यत्तिकै छोडेर हिँड काठमाडौँ चाहिँ भागेर आएको। अनि आफूलाई अब यो क्षेत्रमा मलाई कुनै घर परिवारले मलाई दुःख स्ट्रगल गरेर परिवारले गरेको होइन, म आफू मेहनत र मेरो आफ्नै परिश्रमले गरेको हो। म जब काठमाडौँ भागेर आउँदाखेरि पनि अब अहिलेसम्म लाइफमा म त्यति लङ रुटको गाडी चढेको पनि थिइनँ। पहिलोचोटि काठमाडौँ चढेर काठमाडौँको गाडीमा चढेर आउँदाखेरि अब बस पार्कमा ल्याएर उतारिदिएको थियो। त्यो सङ्घर्ष स्ट्रगल त छ। मैले काठमाडौँमा आएर के के दुःख गरेँ, के के स्ट्रगल गरेँ र यो क्षेत्रमा आउनको लागि मैले कति मेहनत गरेर यो ठाउँसम्म आएको मलाई मात्रै थाहा छ होइन। सबैलाई अहिले मैले यदि मेरो स्टोरीमा बनायो भने एउटा सिनेमा नै बन्न सक्छ होइन। सो मैले आफूले गरेको स्ट्रगल, दुःख, मेहनत र अहिलेसम्म अहिले पनि मिहिनेत गरिरहेको छु। जे जस्तो भए पनि अब यो क्षेत्रमा आउनलाई अब कोही मान्छेको साथ सपोर्ट भन्नाले पनि लागि पऱ्यो ल तँलाई मान्छेलाई त अब खेलाउनको लागि हो, अभिनय गराउनको लागि, गाउनको लागि हो। तर कस्तो भने मान्छेहरूले चाहिँ अहिलेसम्म ल पैसा म दिन्छु, यसरी म लगानी गरिदिन्छु गर भन्ने चाहिँ मान्छे भेटिन पनि छैनन् पनि। र म अहिले पनि भन्छु कोही मेरो गुरु भएर आउनु भएन, जति छु जति जे गरेको छु म आफ्नो मिहिनेत र परिश्रमले गर्दाखेरि यो ठाउँसम्म आइपुगेको हो। अब मिहिनेत त धेरै गरेँ काठमाडौँमा आएर, अब काठमाडौँ गाउँको मान्छे काठमाडौँमा आएर स्ट्रगल गर्दाखेरि कति स्ट्रगल गर्नुपर्छ अब सबैलाई थाहा भएकै कुरा हो। धेरै स्ट्रगलको परिस्थिति गरेर सङ्घर्ष गरेर म यो ठाउँसम्म पुगेको मेरो आफ्नो मिहिनेतले जस्तो लाग्छ।
नवीनजी, यहाँ 4 वर्षको उमेरमा आफ्नो आमा गुमाउनु भयो होइन, त्यसपछि यहाँ काठमाडौँमा भागेर आउनुभयो र अहिले जुन स्थानमा हुनुहुन्छ, एउटा आफ्नो नाम नवीन पौडेल भनेर जुन नाम सङ्गीत क्षेत्रमा राख्नुभएको छ, त्यस पश्चात चाहिँ यहाँले अहिलेको समयमा आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ र आफ्नो फ्यामिलीलाई चाहिँ कसरी सम्झिनुहुन्छ र कतिको गर्व लाग्छ त्यो कुरामा?
फुल परिवार भन्नाले नि स्पेसल र एकदमै सम्झिन चाहने भनेको आमा हो। मलाई लाग्छ आमा जस्तो संसारमा कोही पनि हुँदैन। हामीले गीत सङ्गीतमा पनि सुनेको र बुझेको र कथामा पनि सुनेकै कुरा हो। त्यो सँगसँगै म आफूले भोगेको र आफ्नो आमा जन्म दिने आमा नहुँदाखेरि चाहिँ कति दुःख स्ट्रगल गर्नु पर्दो रहेछ र मिहिनेत गर्नु पर्दो रहेछ भनेर जबदेखि बुझेँ अनि आमा भनेको यति इम्पोर्टेन्ट हो भनेर हामीले देखेको मात्रै थियौँ, तर प्रत्यक्ष लाइफ भोगेको छु मैले आफैले। सबैलाई चाहिँ अब हुन त सबैको मान्छेको लेखान्त हो, मान्छेको के लेखेको छ, अहिले म बोलिरहेको मान्छे भोलि के हुनसक्छ पर्सि के हुनसक्छ थाहा छैन। तर जन्म दिने आमा नहुँदाखेरि चाहिँ धेरै दुःख पाइँदो रहेछ। आमाले त बरु गाली गली गरी खुवाउनुहुन्थ्यो होला, पिट्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो होला, आफूले नखाए पनि मलाई खुवाउनुहुन्थ्यो होला। अरूको देख्दाखेरि आफूलाई मेरो आमाले पनि त्यस्तो गर्नुहुन्थ्यो होला, माया गर्नुहुन्थ्यो होला भन्ने याद आउँछ। अरू परिवारको त के भने, सबैजना परिवार त तपाईँको अब राम्रो राम्रो कन्ट्रीमा हुनुहुन्छ, राम्रो राम्रो देशमा पैसा कमाउनु भएको छ। अनि जस्तै अब मेरो दाइ भाइहरूलाई सम्झिँदाखेरि अहिलेसम्म 2 रुपियाँ उहाँहरूले मलाई दिनुभएको छैन, मैले पनि दिएको छुइनँ उहाँहरूलाई। तर then सबैभन्दा स्पेसल चाहिँ अब बाउ भनेको चाहिँ जसले जो छोराछोरीहरूले धेरै छोराछोरी अनि बुझ्ने हुन्छन् उहाँहरूलाई नै माया गर्दै हिँड्नु हुँदो रहेछ। अब अहिले त बुवा पनि बितेर गइसक्नु भयो। त्यो मैले भन्नुको मतलब के हो भने कि मैले माया पाइनँ भनेर मात्रै मैले त उहाँलाई भनेको। अब उहाँले गरिदिनु पर्ने माया र मेरो दाइ दिदीहरूलाई जति साथ सपोर्ट गरेर अगाडि बढाउनु भएको थियो, पढ्न लेख्न लगायत सबै गर्नुभएको थियो, त्यो सँगसँगै मलाई पनि गरिदिनु भएको थियो भने पाउनु पाइनँ।
जस्तो साथ सपोर्ट चाहिँ पाउनु भएन यहाँ।
अनि त्यो सँगसँगै आमाको माया पाइनँ, बाउको माया पाइनँ। अनि संसारमा केटाकेटीको उमेरमा बाउआमाको माया नपाउनु जस्तो इम्पोर्टेन्ट के हो र? सबैभन्दा फर्स्टेबल दुःख लाग्छ, अहिले पनि सम्झिन्छु। बुवाले त पछि पछि अब आइसकेपछि मैले एक दुई पैसा कमाउन थालेपछि अब मेरो फ्यामिलीमा अहिलेसम्म कोही पनि यो क्षेत्रमा हुनुहुन्न, म्युजिक क्षेत्रमा फिल्मी क्षेत्रमा कोही पनि हुनुहुन्न, पहिलो व्यक्ति नै म हो। अनि त्यो सँगसँगै अब टिभीमा देखेर अनि गीतहरू सुनेर अहिले चाहिँ पछिल्लो धेरै समय पछाडि माया गर्दै हुनुहुन्थ्यो। बिचमा बित्नुभयो, 96 वर्षको उमेरमा बित्नुभयो, 2 वर्ष हुन आँट्यो बुवा पनि। अब आमा त 4 वर्षको उमेरमा बित्नुभएको, म आफै 38, 37, 38 वर्ष म आफै भइसकेँ। अनि त्यो सँगसँगै माया पाउनको लागि र आफ्नो फ्यामिलीलाई सम्झिनको लागि चाहिँ मलाई स्पेसल मेरो आमा नै साथमा हुनुभएको थियो भने सायद अहिले कति खुसी हुनुहुन्थ्यो होला फल्ना व्यक्तिले। अब मैले जस्तै महोत्सवमा जाँदाखेरि हजारौँ व्यक्तिलाई नचाइरहेको हुन्छु, हजारौँजनाले हुटिङ गरिरहेको हुन्छ, वान्स मोर भनिरहेको हुन्छ। त्यो सँगसँगै देख्दाखेरि ओहो, अनि त्यो टिभीमा अनि युट्युबमा अहिले त टिकटकको जमाना छ, कमसेकम त्यो हेर्दाखेरि ओहो तिम्रो छोरो हेर त यत्रो मान्छेलाई नचाइरहेको छ भन्दाखेरि कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। Then अब सम्झनामा मात्रै रह्यो त्यो कुरा त।
यहाँको जन्मथलो कुन जिल्लाबाट चाहिँ यहाँ कति वर्षको उमेरमा काठमाडौँ आउनुभयो भागेर?
स्पेसली मेरो जन्मथलो चाहिँ ताप्लेजुङ तिरिङ्गे गाविस वार्ड नम्बर 6 भन्ने सुन्नेको र मलाई म बुवाहरूले अनि काका काकीहरूले भन्नुभएको हो। अनि त्यो सँगसँगै हामी झापा झऱ्यौँ। 4 वर्षको उमेरमा अघि पनि मैले भनिहालेँ, मम्मी बित्नुभयो। मेरो दुईवटा दिदी र मलाई लिएर बुवाहरूले दाईहरूले आउनुभयो। अनि दाईहरूकोमै बसेर पढ्दै थिएँ, पढ्दा पढ्दै छोडेर काठमाडौँ भागेर आएँ।
म 14 वर्षको उमेरमा काठमाडौँ आएको हो। अब झापा जिल्ला भनौँ न, अहिले चाहिँ हाल मेरो थायी बसोबास झापा र स्थायी बसोबास चाहिँ काठमाडौँ यहीँ हो, ललितपुर, यस्तै छ।
जब यहाँ झापाबाट चाहिँ 14 वर्षको उमेरमा काठमाडौँ झर्नुभयो, त्यो समयमा चाहिँ डिजिटल प्लेटफर्म थिएन, मोबाइलको जमाना थिएन होइन? त्यसपछि चाहिँ फ्यामिलीसँग कनेक्सन कसरी भयो, कसरी चिन्नुभयो फ्यामिलीले यहाँलाई, त्यो थोरै बताइदिनुहोस् न।
काठमाडौँमा आएर म मिनिमम 11-12 वर्ष पछाडि मात्रै हो कन्ट्याक्ट हुन थालेको। त्यही पनि हाम्रो बुवा चाहिँ त्यतिखेर एकदमै राजावादी, राजालाई मान्नुहुन्थ्यो। अनि राजाको दरबारमा टिका लाउन आउनुभएको रहेछ। त्यतिखेर चाहिँ म ठमेलमा एउटा पार्किङमा काम गर्थेँ, पैसा उठाउने काम गर्थेँ बाइकको गाडीको। अनि दसैँको बेला थियो, अनि टिका लाउन त्यहाँ आउनुभएको रहेछ। म चाहिँ अनि अल्छी लागेर त्यो दिन छुट्टी थियो, घुम्दै घुम्दै आइरहेको थिएँ जुन केशरमलबाट सुइँ आइरहेको थिएँ। अनि लाइन लागेर बसिराख्नु भएको रहेछ। अब बुवालाई त सानैदेखि देखेको हो, अब आफ्नो बुवालाई त कसरी नचिनेर त होइन। अनि सुइँ जाँदै थिएँ, यसो हेरेको बुवालाई देखेँ। अनि पारीबाटै मैले बुवा बुवा भने। अनि उतैबाट मैले बोलाएर अनि पछि अनि ए त कहाँबाट, अनि आँखाभरि आँसु पार्नुभयो, रुनुभयो, त कहाँ गएको थिइस्, उहाँलाई लागेछ हरायो यो, कहाँ गयो कहाँ गयो भनेर सम्पर्कविहीन भएपछि हजुरले भने जस्तै अब त्यतिखेर फोनहरू यसो अब मोबाइलहरू थिएन। अनि त्यो नहुँदाखेरि चाहिँ यो चाहिँ कहाँ हरायो भन्ने उहाँले सोच्नु भएछ। उहाँ देखेपछि एक्कासी रुनुभयो। अनि टिका लगाइसकेपछि भेट्नुभयो, आउनुभयो। त्यतिखेर पनि एक दुई पैसा कमाउँथेँ म, अब त्यही पार्किङमा काम गर्दाखेरि अलिअलि पैसा जोगाडहरू गरेको थिएँ। अनि त्यही पैसाको मैले एउटा त्यतिखेर वाकम्यान भन्ने सिस्टम थियो, कानमा लाउने हेडफोन, अनि त्यो टेप सिस्टमको हो, त्यो एउटा वाकम्यान र अनि समथिङ एउटा घडी के किनेर पठाइदिएको थिएँ बुवालाई। अनि पछिल्लो पछिल्लो समयमा दिदीहरूसँग पनि कन्ट्याक्ट हुन थाल्यो त्यत्तिकै। अनि पछि पछि चाहिँ अनि सबै घर परिवारहरूसँग बिस्तारै बिस्तारै दसैँ तिहारमा पछि एक दुई वर्ष एक दुई वर्ष हुँदा हुँदै अनि जान थालेँ। अनि सबैसँग फेरि
भनेपछि अहिले पनि सबैजनासँग राम्रै छ सम्बन्ध?
पहिला चाहिँ थियो, अनि अहिले त छैन। म यहाँ काठमाडौँ बस्छु, उहाँहरू गाउँ बस्नुहुन्छ। एकजना मेरो दिदी त मेरो आफ्नै, मेरै एउटै आमाबाट जन्मेको दिदी त यहीँ काठमाडौँमा हुनुहुन्छ, एकजना बितिहाल्नुभयो, उहाँसँग चाहिँ भेट भइरहेको छ। अब बुवा बितेर गइहाल्नुभयो, बुवा हुँदाखेरि त मूल घरमा एकजना मूल व्यक्ति हुँदाखेरि हामी पुग्थ्यौँ नि, अब बुवा नै नहुँदाखेरि त अहिले आफ्नै ठाउँमा आफ्नै यही रमाएर बसिरहेको छौँ भनौँ न, आफ्नो स्ट्रगल छेडमा।
यहाँले थुप्रै गीत गाउनुभएको छ होइन?
हजुर
आधुनिक पनि गाउनुभएको छ, साथसाथै लोक पनि गाउनुभएको छ।
हजुर
अहिलेको समयमा चाहिँ यहाँले एउटा भनौँ न डान्सिङ सङहरू पनि गाउनुभएको छ होइन?
हजुर।
एउटा गीत एकदमै चल्नको लागि यहाँलाई के लाग्छ, मेहनत चाहिन्छ जस्तो लाग्छ कि एउटा लक पनि हो जस्तो लाग्छ?
मेहनत पनि स्पेसल त मेहनत हो, त्यो सँगसँगै लक र पैसा तिन चिज हो जस्तो लाग्छ मलाई। सबैभन्दा फर्स्ट अफ अल त चिज राम्रो बन्नु पर्यो। जस्तै अब सडेको गलेको चिज मान्छेलाई कसैलाई पनि मन पर्दैन। स्पेसल अब मन पर्ने भनेको त राम्रो चिजलाई नै सबैले मन पराउने हो। राम्रो चिज बन्नको लागि सबैको हात हुन्छ। अनि अब यो सँगसँगै अब अस्ति भर्खरै मात्रै हाम्रो रेकर्ड भएको, जहाँ नरहरि प्रेमी सरले चाहिँ शब्द सङ्गीत गर्नुभएको, समीक्षा अधिकारी र मैले गाएको गीत दिलको ढोका भन्ने, यसको चाहिँ अब हामीले भिडियोको तयारी गर्दैछौँ। अडियो चाहिँ धेरै अगाडि हामीले रेकर्ड गरेको, अब समय परिस्थिति र पैसा त हो नि, पैसाको कारणले रोकिरहेको छ। त्यो सँगसँगै अब उहाँले एकदमै मेहनत गरेको उहाँकै गीत म एक लाइन सुनाउन पनि चाहन्छु। नरहरि प्रेमी सरले लेख्नुभएको शब्द सङ्गीतै उहाँको, समीक्षा अधिकारी र मैले गाएको। तिम्रो लागि चन्द्रमामा बनाउला है घर, चन्द्रयानमा तिमी र म जाउँला नि सरर, दिलको ढोका सानो दिलैको दरबार, चन्द्रलोकमा राज गरौँला भुलियो संसार, चन्द्रलोकमा राज गरौँला भुलियो संसार भन्ने टाइपको छ। नरहरि प्रेमी सरको शब्द सङ्गीत एकदमै राम्रो बनाउनु भएको छ। यो मेहनत हामी सबैले गरेको छौँ। हाम्रो अडियो चाहिँ एकदमै मजबुत राम्रो बनेको छ। त्यो सँगसँगै अब पैसाको कारणले गर्दाखेरि भिडियो बनाउन चाहिँ रोकिरहेको छ। अब अलि समय पछाडि फेरि यसको भिडियो आउँदैछ।
यहाँलाई के लाग्छ, एउटा ठाउँमा पुगिसकेपछि सफलता पाउनुभन्दा पनि त्यो सफलतालाई चाहिँ टिकाइराख्न एकदमै गाह्रो हुन्छ भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
सफलता पाउनु पनि आफ्नो ठाउँमा छ। जो जो अब व्यक्तित्वहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ, र म आफै नै म अहिले कति वर्ष भएँ र म यो क्षेत्रमा स्ट्रगल गरेको कति वर्ष भयो भन्ने पनि कुरा हो। अनि जस्तै अब लेजेन्ड मान्छेहरूले इफ देखिरहेको र सुनिरहेको मान्छे र मलाई चिन्नेहरूले त अहिले पनि यो मान्छे यति वर्षदेखि चाहिँ दुःख स्ट्रगल गरेको मान्छे है भनेर चिन्नुहुन्छ। अब अहिलेको क्षणमा चाहिँ अहिलेको नयाँ हुन्छ नि, नयाँ अहिलेका पुस्ता र नयाँ टिनेजरहरू उहाँहरू आउनुहुन्छ, एक दुईवटा गीत गाउनुहुन्छ, अब उहाँहरूको गीत पपुलर हिट हुन्छन्, उहाँहरूको हाई हाई हुन्छ। हामी लेजेन्ड र धेरै अगाडि देखेको आफूले स्ट्रगल गरिरहेछ, हामी त उहाँहरू जस्तो पपुलर नबनेको कारणले होला सायद उहाँहरूको जति चाहिँ अब अलिक क्रेज कम हुन्छ। त्यही पनि चिन्ने मान्छेहरूले त अब पुरानो मान्छे यो चाहिँ यति वर्षदेखि चाहिँ यो क्षेत्रमा लागेको मान्छे हो भने चिन्ने मान्छेले त स्ट्रगल गरेको भएको कारणले गर्दाखेरि उहाँहरूले त अटोमेटिकली हामीलाई चिनि नै हाल्नुहुन्छ। अब नयाँको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै गायक गायिकाहरूले नसिकिकन आउनुभयो। जस मेरो अघि स्टार्टिङै मैले भने, जब मैले आफूले डमी हालेको आफूले लेखेको गीत मैले डमी गाउँदाखेरि त्यति सजिलो भयो, स्टुडियोमा गाउनलाई मलाई त्यति गाह्रो भयो भने त मैले सिकेर आउनु पर्थ्यो भनेर then त्यो भइदिएको थियो भने हुन्थ्यो होला। अब अहिलेको गायक गायिकाहरू नसिकिकन आउनुहुन्छ, दुई चारवटा गीतहरू हिट हुन्छन्, आउँछन्, अहिले भाइरल जमाना छ, आउनुहुन्छ, एक दुईवटा गीतहरू हिट हुन्छ, फेरि मान्छे कहाँ जानुहुन्छ, हराउनुहुन्छ। किनकि पहिलाको लेजेन्ड यस कुमार दाई भयो, निमा रुमा दाईहरू भयो, नवीन के भट्टराई, यिनीहरू त ब्रान्ड भयो। त्यस्तो भएर ब्रान्ड जस्तो भएर एक भएर बस्नु पऱ्यो क्या। ब्रान्ड भनेको उनीहरूको अल अब डम्बर नेपाली दाईले अहिले पनि गाउँदाखेरि अन्तिमपल्ट भेट्न आऊ भनेर अहिले पनि स्टेजमा त्यही त गाउनुहुन्छ, उहाँको चलेको गीत त्यही हो। तर हो त्यसरी छाप बसाउनु पऱ्यो जस्तो लाग्छ क्या। हुन त हाम्रो गीतहरू पनि मिले नै पुगेको कतिपय गीतहरू त छ, then त्यति मजाले चाहिँ मैले गाएको गीत भनेर गीत चाहिँ सुन्नुभएको छ, मलाई चाहिँ त्यति मजाले चिन्नुभएको छैन, स्पेसल मैले भन्नुपर्दाखेरि होइन।
यहाँले भन्नुभयो अहिले भाइरल ट्रेन्ड चलिरहेको छ भन्नुभयो होइन? यस भाइरल ट्रेन्ड चलिरहेको समयमा चाहिँ नयाँ कलाकारहरूमा चाहिँ के कुराको कमी छ जस्तो लाग्छ, के कुराको समस्या छ जस्तो लाग्छ यहाँलाई?
उहाँहरूलाई पनि जब अघि मैले स्ट्रगल गर्दाखेरि जब मैले नसिकिकन गाएँ, मलाई फरक त्यही पऱ्यो भनेर मैले त्यही भने उहाँले केही मात्रामा सिकेर आउनुपर्छ। सबैजना आइडलमै गएर हुन त म आफू पनि आइडलमा गएर भिडेको छुइनँ। अहिले त एउटा गीत गायो भने ऊ गायक भइहाल्यो, अर्को गीत गायो भने गायक भइहाल्यो, किनकि त्यो ट्रेन्ड छ। र यो क्षेत्रमा पनि मलाई चाहिँ लाग्छ केही मात्रामा सिकेर जानेर र अहिले पनि त यो चाहिँ फल्ना व्यक्ति चाहिँ गायक बन्न लायकको छ कि छैन, फल्ना व्यक्ति गायिका बन्न लायकको छ कि छैन, लाइक त्यो भयो भने चाहिँ धेरैजना चाहिँ अब यो भाइरल कन्टेन्टहरू हट्नुहुन्छ होला जस्तो लाग्छ। उहाँहरूले सिक्नुपर्छ नि त, नसिकिकन अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ मलाई।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई के लाग्छ, एउटा कलाकारले फेम भन्दा पनि रेस्पेक्टलाई चाहिँ बचाइराख्नुपर्छ या फेम भन्दा पनि रेस्पेक्ट पाउनुपर्छ भन्ने लाग्छ?
रेस्पेक्ट त हुन्छ र हुनु पनि पर्छ, तर धेरैजना आर्टिस्टहरू चाहिँ अहिले यही भाइरलको जमानाको कारणले गर्दाखेरि चाहिँ अलिकति एटिट्युडहरू देखाउनुहुन्छ। म नै किन, म त अब हुन्छ नि, अब हामीले काम दिँदाखेरि चाहिँ एकदमै मिलनसार, अनि काम नदिइसकेपछि उहाँहरूलाई नर्मल हुन्छ नि, 15 सेकेन्डको भिडियो बनाउन दिँदाखेरि पनि उहाँहरूको एटिट्युडहरू, एउटा टिकटकमा फेमस भएको मान्छेहरूलाई हामीले केही चाहिँ ल नि त अब यसरी बनाइदिनु न, उहाँहरूको डिमान्डेड बाई हुन्छ क्या। एउटा भिडियो बनाउन जब हामीलाई म्युजिक भिडियो बनाउनलाई त्यति खर्च हुँदैन भने उहाँहरू एउटा भिडियो बनाउनलाई पनि उहाँहरूको चाहिँ त्यो एटिट्युड हुन्छ नि, त्यस्तो देखाएर यति लाग्छ, 15,000, 20,000, 30,000 लाग्छ भनेर डिमान्ड गर्नुहुन्छ। तर then अब हजुरले भने जस्तै अब एटिट्युड देखाउने धेरै छन्, टुप्पोबाट पलाएकोहरूले चाहिँ एटिट्युड देखाउनुहुन्छ जस्तो लाग्छ, र फेदैदेखि जरैदेखि आउने मान्छेहरूले चाहिँ एटिट्युड देखाउनु हुँदैन। धेरै हामीले पनि देखेको छौँ, भएको छौँ, र त्यो सँगसँगै म आफूले पनि भएको कुरा हो। यो क्षेत्रमा 17-18 वर्षसम्म म आफू स्ट्रगल गरिरहेको छु। अहिले पनि म पपुलरमा चाहिँ डेन्जर पपुलर होइन, तर म पपुलर कहाँ हो भने चाहिँ म जहाँ स्टेज प्रोग्राममा गएर मेरो आफ्नो साङ्गीतिक प्रस्तुत देखाउँछु, सुनाउँछु, उहाँहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि मलाई हुटिङ गर्नुहुन्छ, वान्स मोर भन्नुहुन्छ, सबैले साथ सपोर्ट गर्नुहुन्छ। मलाई गुड चाहिँ त्यही लाग्छ। दर्शक श्रोताहरूले पनि कति त चिन्नुहुन्छ होला, तर हामी चाहिँ फ्रेममा अलिक कम मात्रामा, पहिला पहिला चाहिँ फ्रेममै भएको कारणले गर्दाखेरि धेरैले चिन्नुहुन्थ्यो। अहिले चाहिँ हाम्रो रोल लास्टमा हुन्छ, एन्डिङमा हुन्छ, हो त कारणले अलिक कम मात्रामा चिन्नुहुन्छ, त्यही मात्रै हो। एटिट्युड देखाउने त कति हुनुहुन्छ कति हुनुहुन्छ के भन्ने यहाँ।
अन्त्यमा दर्शकहरूलाई, यहाँको शुभचिन्तकहरूलाई र नयाँ गायक गायिकाहरू जो सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सिकेर आउनुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य राम्रो हुन्छ। टुप्पोबाट पलाएर आएर फेरि आधीमै झरेर जान सक्छ। त्यही भएर चाहिँ धेरै कुराहरू सिकेर आउनुहोस्। आफूभन्दा ठुलो लेजेन्ड मान्छेलाई चाहिँ एउटा जे जस्तो पनि रेस्पेक्ट गर्नुहोस्, त्यति नै भन्न चाहन्छु। त्यो सँगसँगै मेरा अरू अरू पनि गीतहरू आइरहेको छन्, अब स्टुडियोमा बसिरहेको छ, भोकल हाल्न बाँकी छ। फेरि पनि नरहरि प्रेमी सर र मैले अर्को पनि काम गर्दैछौँ, उहाँले बवाल गीत बनाइराख्नु भएको छ, डान्सिङ नम्बर गीत। अब त्यो पनि हामी लिएर आउँदैछौँ चाँडो, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। नेपाल टेलिभिजन जति पनि हेरिराख्नु भएको छ सबैजनाले हेरेर सुनेर के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई यति मेरो आफ्नो दुःख, स्ट्रगल र सङ्घर्षको बारेमा केही भनाइ चाहिँ तपाईँहरूको कार्यक्रममा मैले आफूले प्रस्तुत गर्न पाउँदा धेरै खुसी छु।
नवीनजी, यहाँले हाम्रो कार्यक्रम ट्रेल ब्लेजरमा आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much and all of you. अनि नेपाल टेलिभिजन लगायत सम्पूर्ण हजुरहरू टिमहरूलाई thank you so much पनि भन्न चाहन्छु।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV plus. नमस्ते।